निकै ठूलो विवाद र अन्यलपछि भदौबाट कार्यान्वयनमा ल्याइएको इम्बोस नम्बर प्लेटप्रति सवारी धनी र व्यवसायीको उत्साह देखिएको छैन। जडान सुरु भएको 3 महिनाको अवधिमा 115वटा चारपाङ्ग्रे सवारी साधनमा मात्र इम्बोस नम्बर प्लेट जडान भएको छ। जडान गरिएका मध्ये पनि करिब आधा जति सरकारी सवारी साधन रहेको यातायात व्यवस्था विभागले बताएको छ। विभागले सर्वसाधारण सवारी धनी र व्यवसायका लागि आवेदन आह्वान गरे पनि ज्यादै न्यून मात्रामा आवेदन परेको छ।
पछिल्लो समय 115वटा सवारी साधनमा इम्बोर्ट्स नम्बर प्लेट जडान भइसकेको छ। अहिलेसम्म हामीले आवेदन परेकोहरूलाई जडान गर्दै जान्छौँ। यसमा चाहिँ अहिले 4 पाङ्ग्रेको मात्रै जडान गरिएको छ, 2 पाङ्ग्रे र 3 पाङ्ग्रेको लागि पछि सूचना प्रकाशित हुन्छ।
सरकारले पहिलो चरणमा भदौ 9 गतेबाट सरकारी तथा कूटनीतिक सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गर्ने योजना बनाए पनि हालसम्म जडान प्रक्रियाले तीव्रता पाएको छैन। केही सरकारी सवारी साधनमा जडान थालिए पनि कूटनैतिक नियोगका सवारी साधनमा कस्तो नम्बर प्लेट प्रयोग गर्ने भन्नेमा अझै अन्यल छ।
को हकमा कूटनीतिक नम्बर प्लेटको पनि स्वरूप निर्धारण गर्न बाँकी छ, किनभने अहिले हामीले अवैतनिक वाणिज्य दूतहरूलाई समेत नम्बर प्लेट दिएका छौँ, राजदूतलाई नम्बर प्लेट दिएका छौँ अनि अन्तर्राष्ट्रिय सङ्गठनहरूलाई दिएका छौँ। त्यसमा एकरूपता कायम गर्नुपर्ने कारणले केही टाइम लागेको हो। तर सबैभन्दा बढी इम्बोर्ट्स नम्बर प्लेटको आकांक्षीहरू कूटनीतिक निकायहरू नै हुनुहुन्छ। त्यसको लागि हामीले कन्सुलर डिपार्टमेन्ट मार्फत सम्बन्धित कन्सर्न निकायहरूसँग छलफल चलाइरहेका छौँ। आशा गरौँ यो क्लियर नम्बर आउँछ र क्लियर प्लेट बन्छ।
यता यातायात व्यवसायी राष्ट्रिय महासंघले भने चर्को शुल्कमा उच्च सुरक्षा प्रविधियुक्त भनी आवश्यक पूर्वाधार बिनै कार्यान्वयनमा ल्याइएको इम्बोस नम्बर प्लेट आफूहरूलाई स्वीकार्य नहुने बताएको छ। सरकारले बाध्यकारी बनाएमा आफूहरू आन्दोलनमा उत्रने महासंघले चेतावनी दिएको छ। सरकारले तोकेको मूल्यमा नम्बर प्लेट जडान नगर्ने महासंघले स्पष्ट पारेको छ।
यसप्रति हाम्रो पूर्ण रूपमा सहमत छ। यसको चाहिँ यो मूल्यमाथि छानबिन हुनुपर्छ। यो मूल्य पूर्ण परिवर्तन भएन भने हामी यसको विरुद्धमा निस्कन्छौँ। कुनै हालतमा यो चाहिँ परिवर्तन हुनुपर्छ। यो चाहिँ अत्याधिक रूपमा बढी रेट लगाइएको छ, यसमा हाम्रो कुनै हालतमा पनि सहमति हुँदैन।
इम्बोस्ट नम्बर प्लेट जडानको लागि दुई पाङ्ग्रे सवारी साधनलाई 2500, तीन पाङ्ग्रे सवारी साधनको लागि 2900, चार पाङ्ग्रे सवारी साधनको लागि 3200 र हेभी सवारी साधनको लागि 3600 शुल्क तोकिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विके थापाका साथमा विष्णु बसौला, काठमाडौँ।